सम्पूर्ण धर्मानुरागी भक्तवृन्द, दर्शकवृन्दहरूमा मेरो कोटि कोटि प्रणाम। त दर्शकवृन्द, यहाँहरूलाई पुरुषोत्तममास महात्म्य श्रवण गराउने क्रममा म उपस्थित भएको छु। त दर्शकवृन्द, हामी छोटो ध्यान गरौँ, भगवान पुरुषोत्तमको आराधना गरौँ, त्यसपछि हामी पुनः कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। वंशी विभूषित कर नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ पुरुषोत्तमाय नमः। त दर्शकवृन्द, यो पुरुषोत्तममास कथा महात्म्यमा विशेष गरी अगस्त्य मुनिले चित्रबाहु नाम गरेका राजाको पूर्वजन्मको वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ। जब राजाले आफूले यस जन्ममा सुख भोग ऐश्वर्य धन सम्पत्ति सुख अथवा कहाँबाट यसरी मलाई प्राप्त भयो, कुन जन्मको पुण्यले यसरी प्राप्त भयो भनेर राजाले सोध्नु भएको थियो। अगस्त्य मुनि बताउँदै हुनुहुन्छ। विशेष गरी हे महाराज, हजुरलाई यो सम्पूर्ण ऐश्वर्य त्यसकारण प्राप्त भएको हो कि हजुरको पूर्व जन्ममा हजुर एउटा विशेष गरी शूद्र जातिमा जन्मिनु भएको मणिग्रीव नाम गरेको जीव हिंसामा लागेको एकजना व्यक्ति हुनुहुन्थ्यो। त्यस जन्ममा हे महाराज, तपाईँ त नास्तिक दुष्ट चरित्रको हुनुहुन्थ्यो, परस्त्री हरण गर्ने हुनुहुन्थ्यो, हजुरमा शिष्टाचार भन्ने पटक्कै थिएन। यी तिम्री भार्या जो पत्नी छन् नि, यी पत्नी अत्यन्त पतिव्रता नारी थिइन्, बडा सुन्दरी थिइन्, तन मन वचनले पतिको सेवामा सधैँ तल्लीन रहन्थिन्, धर्ममा श्रद्धालु मनस्विनी थिइन्, यिनीमा दुष्टभाव कहिल्यै आएन। तर पनि पाप कर्मले गर्दा तिमीलाई दाजुभाइ र बन्धुबान्धवहरूले सबैले त्यागिदिए अनि रिसले राजाले तिम्रो भएको व्यक्तिगत सम्पत्ति पनि धन हरण गरिदिए अनि अलिअलि बचे खुचेको पनि सबै दाजुभाइले लुटीमुटी पारिदिए, लुटिदिए। तिमीसँग केही पनि रहेन। तिमीलाई धन कमाउने तीव्र ठुलो इच्छा जागृत भयो। आफूसँग केही नभएको बेला पनि, तिमीसँग कुनै धन नभएको बेला पनि तिम्री स्त्रीले, तिम्री पत्नीले जो पतिव्रता नारी थिइन्, उनले कहिल्यै तिम्रो अपमान गरिनन्, सधैँ पतिको सेवा गरिरहन्, धनहीन पुरुष भनेर कहिल्यै अपमान गरिनन्। यस्तो स्वभावकै यी पत्नीको, तिम्री धर्म पत्नीको यो पतिव्रता स्वभावकै कारण तिमीले धन कमाउने अभिलाषाले आफ्नी धर्मपत्नीलाई लिएर निर्जन वन जङ्गलमा प्रवेश गर्यौ। जङ्गलमा गएर अनेक किसिमका शिकारहरू गर्न लाग्यौ, बाँच्नु त पर्यो नि। त्यसैले महाराज, यसरी जब हजुरले पूर्व जन्ममा यस्ता किसिमका चरित्रहरू वहन गर्नुभएको थियो, मणिग्रीव कुनै दिन धनुबाण उठाएर लिएर मृगको मासु खाने इच्छाले धेरै सर्प र मृगलाई छ्याप छ्याप्ती भएको जङ्गलमा पुग्यो र अनेक किसिमका शिकारहरू गर्न लाग्यो आफ्नी धर्मपत्नीसँग। जब भएको धन सम्पत्ति सबै हरण गरिदिए दाजुभाइ र राज्यले, केही नभएपछि जङ्गलमा गएर जीवन त धान्नै पर्यो। त्यस निर्जन वनको बीचमा बाटामा उग्रदेव नाम गरेका एकजना ऋषि जो तीर्थाटनका लागि, तीर्थयात्राका लागि हिँडेका थिए, तर बाटो बिराएर दिशा भ्रम भएर अल्मलिएर मध्याह्नका सूर्यमा कता हो कता कुन बाटो जाने भनेर बाटो अल्मलिएर उनी पनि जङ्गलमा बीच बाटामा अभर परेका रहेछन्। जब यसरी शिकार खेल्दै जाँदा मणिग्रीवले त्यसरी अभर परेर बीच बाटोमा अथवा जङ्गलको बीचमा अल्मलिएका उग्रदेव नाम गरेका ऋषिसँग भेट भयो। यसरी उनी बाटो अल्मलिएर अनि भोकले तिर्खाले छटपटिएर डङरङ्ग पछारिए जस्ता भएर जमिनमा लडेका थिए ती उग्रदेव नाम गरेका ऋषि। अब ती दिशा भ्रम भएर अल्मलिएका ऋषिलाई विशेष गरी त्यो मणिग्रीव नाम गरेका सिकारीले, महाराज हजुरको पूर्व जन्ममा जुन सिकारी जीवन थियो नि, त्यो सिकारीले चाहिँ ती उग्रदेव नाम गरेका ऋषिलाई भेट्यो। बडा आपतमा परेका ती ऋषिलाई हतार हतार तिमीहरू दुवै पति पत्नी दम्पति भएर एउटा सजिलो ठाउँमा लिएर गयो।
त्यसपछि दुई घडी आराम गरायो। आराम गराएपछि ती उग्रदेवको होस फिर्यो र उठेर होस फिर्न साथ ऋषिले भन्न लागे, उग्रदेव ऋषिले, म अघि त्यो ठाउँमा थिएँ, यो ठाउँमा कसरी आइपुगेँ? आश्चर्य छ, छक्क परे उनी। त ब्राह्मणलाई मणिग्रीवले भने, विशेष गरी हजुर यो राम्रो पोखरी छ, यहाँ कमलिनी फुल छिन्, सुगन्धित शीतल पानी छ, हजुर यहाँ केही समय आराम गरिबक्सियोस्। हे ऋषिश्वर, जङ्गलमा सिकारीले लडेका ब्राह्मणलाई भेटेर एउटा तलाउको नजिकै लगेर बडा सेवा गर्न लागे, पति पत्नी दुवै भएर। त्यहाँ शीतल पानीमा स्नान गराए। त्यसपछि उग्रदेवले देवतर्पण, ऋषितर्पण, पितृतर्पण सबै गरे अनि यथेष्ट आफूले पनि पानी पिएर आफ्नो प्यास मेटाए। यसरी जब थकाइ मेटिएपछि उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर भन्न लागे, म प्यासले आकुल भए पनि जुरुक्क उठेँ अनि त्यसपछि आफ्ना नित्य कर्म सकेर अब सोध्न लागे, तिमी को हौ, कहाँ हौ, कहाँबाट आयौ अथवा को हौ, मैले चिन्दै चिनेको छुइनँ। तिम्रा हातले तयार गरेर दिएका अथवा ल्याएर दिएका कन्दमूलहरू मैले कसरी खाने? नचिनेका मान्छेका हातबाट दिएको कुरा त खानु हुँदैन भनेर जब उग्रदेवले भने, त्यसपछि हे ऋषिश्वर, हे ब्राह्मणदेव, म आफ्ना नाता गोताले, आफ्ना जातिहरूले, आफ्ना बन्धुवर्गादिहरूले त्यागिएको मणिग्रीव नाम गरेको एउटा शूद्र हुँ। त्यसपछि जब मणिग्रीवले आफ्नो परिचय दियो, त्यसपछि उग्रदेव खुसी हुनुभयो ऋषि, अनि उनले ल्याएर दिएका कन्दमूलहरू, फलारहरू अनि पानीहरू पान गर्नुभयो, खानुभयो। अनि आरामसित बसेका ती ब्राह्मणलाई मणिग्रीवले उनका दुवै चरण दाब्दै दाब्दै सेवा गर्दै भन्न लागे। मणिग्रीव भन्छन्, हे मुनि श्रेष्ठ उग्रदेव, के भन्छन् त, यो पानीसम्म नपाइने हिंस्रक जीवजन्तुले छाएको डरलाग्दो यस जङ्गलमा तपाईँ कहाँबाट कसरी अल्मलिनुभयो, कहाँबाट आउनुभयो अथवा कसरी आउनुभयो, कसरी यसरी झुकिएर यहाँ पस्नुभयो? त उग्रदेव भन्छन्, हे ब्राह्मण, म एउटा उग्रदेव नाम गरेको ब्राह्मण हुँ, ऋषि हुँ, प्रयागको तीर्थका लागि निस्किएको थिएँ, तर म बाटो बिराएर यो भयङ्कर जङ्गलमा प्रवेश गर्न पुगेछु। थाकेको प्यासले व्याकुल भएको म त्यहाँ छिनभरमै मर्न आँटेको थिएँ, तर तिमीहरू दुवै पति पत्नी दम्पति मिलेर मेरो रक्षा गर्यौ। त्यसैले हे मणिग्रीव, तिमी पति पत्नीले कुन दुःखले जङ्गलको आश्रय लिएका हौ? तिमीहरू चाहिँ किन यो जङ्गलमा आएर बसेका छौ? म त बाटो बिराएर अल्मलिएर आइपुगेको हुँ, तिमीहरू चाहिँ कुन दुःखले, कुन कारणले यो बीच जङ्गलमा बस्नु पर्यो भन, म त्यो दुःखको कारण हटाइदिन्छु। उग्रदेवको यस्तो वचन, राम्रो वचन सुनेर पत्नीको सामु नै दरिद्रता रूपी समुद्र तर्न चाहने मणिग्रीवले मुनीश्वर विनयपूर्वक अथवा अत्यन्त नम्रपूर्वक आफ्ना सम्पूर्ण वृत्तान्त सुनायो। हे ऋषिश्वर, म चाहिँ विशेष गरी एउटा शूद्र वर्णमा जन्मिएको एउटा हिंस्रक अथवा सधैँ पशुको हिंसा र हत्या गर्ने कार्य गर्दथेँ। त्यसैले मेरा बन्धुवर्गादिहरूले धन पनि हरण गरिदिए, अलिअलि बचेखुचेको राज्यले सबै छिनिदियो, त्यसबाट पनि बचेको सबै अरूले हरण गरिदिए। मलाई चाहिँ विशेष गरी धनहीन बनाएर त्यागिदिए। त्यसैले यी मेरी प्राणप्रिय अर्धाङ्गिनी हुन्। म यस्तो धनहीन पुरुष हुँदाखेरि पनि यिनले मेरो अपमान पनि गरेकी छैनन्। यिनले मसँगै जीवन बिताउन यत्रो ठुलो साहस लिएर म जता जान्छु, जे गर्छु, जस्तो खान्छु, यिनले पनि त्यसरी नै जीवन बिताउने प्रयत्न गरिरहेकी छन्। त्यसैले हे मुनीश्वर, हे उग्रदेव, हे ऋषि श्रेष्ठ, हामी चाहिँ यसरी बन्धुवर्गादिबाट त्यागिएरको हुनाले, हाम्रो कुनै बस्ने आश्रय र सहारा नभएको हुनाले हामी जङ्गलमा बसेका छौँ। यसरी नै हामी जीवन व्यतीत गर्दैछौँ। हाम्रो दुःखको कारण हटाउने कुनै उपाय भए बताइबक्स्योस् भनेर जब मणिग्रीवले विशेष गरी उग्रदेव ऋषिलाई आफ्ना सम्पूर्ण वृत्तान्त भेली विस्तार आफ्नो गरिबीका सारा कारणहरू बतायो। ओमस्तु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।